वेद ज्ञानको स्रोत, जीवनको मार्गदर्शन र सभ्यताको आधार स्तम्भ हो। युगौं पुरानो तर सधैँ नयाँ वेद केवल धार्मिक ग्रन्थ मात्र होइन। यो त विज्ञान, सङ्गीत, चिकित्सा र योग जस्ता विभिन्न विषयहरूको अमूल्य ज्ञानको स्रोत हो। वेद शब्दहरू मात्र होइन, वेद त सृष्टिको प्राण र ब्रह्माण्डको धड्कन हो, जसको हरेक श्लोकमा एक गहिरो अर्थ लुकेको छ, जसले जीवनलाई नयाँ दृष्टि दिन्छ। वेदमा सृष्टिको आरम्भदेखि अन्त्यसम्मको ज्ञान समेटिएको छ। जब हामी वेदका पानाहरू पल्टाउँछौँ तब हामी आत्माको गहिराईमा पुग्छौँ, जहाँ प्रत्येक श्लोकले हाम्रो चेतनालाई जगाउने काम गर्छ। यो मात्र एउटा पुस्तक होइन, यो त जीवन जिउने कला हो, सत्य र धर्मको मार्ग हो। वेदले भन्छ, सत्य बोल र धर्मको पालना गर। यो केवल शब्द नभएर एउटा जीवनशैली हो। वेदले हामीलाई आत्मज्ञानको बाटो देखाउँछ, जहाँ प्रत्येक श्लोकले जीवनको सत्यतालाई झल्काउने गर्छ। यसले हामीलाई सिकाउँछ कि साँचो सुख बाहिरी भौतिक चिजहरूमा नभएर आत्माको शान्तिमा निहित हुन्छ। जो आफ्ना सपनाहरूलाई पछ्याउन कहिल्यै पनि पछि हट्दैनन्, उनीहरूलाई वेदले सपनाहरूलाई जगाउन र ती सपनाहरूलाई साकार पार्ने शक्ति प्रदान गर्छ। आज हामी वेदका 110 विचारहरूको बारेमा चर्चा गर्नेछौँ, जसले हाम्रो जीवनलाई एक नयाँ उचाइमा पुर्याउँछ र एक नयाँ संसारको दर्शन गराउँछ। यसले हामीलाई सफलता मात्र होइन, सच्चा आनन्द पनि दिन्छ। यी विचारहरू केवल पढ्न र सुन्नको लागि मात्र होइनन्, जीवनमा आत्मसात गर्नको लागि पनि हुन्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। तपाईँ कस्तो विचार गर्नुहुन्छ र कस्तो आचरण राख्नुहुन्छ, त्यसैको आधारमा तपाईँको भविष्य तय हुने गर्छ। साँचो सुख शान्त मन र आत्माको उन्नतिमा मात्र सम्भव हुन्छ। जीवनको साँचो उद्देश्य आत्मज्ञान र परमात्माको सेवा हो। जो ज्ञान प्राप्त गर्नको लागि प्रयासरत रहन्छ, उसको जीवन सफल हुन्छ। सत्य र प्रेमका साथ चल्ने हो भने हाम्रा सबै समस्याहरू सुल्झिन्छन्। आत्मा अनश्वर छ, यो सधैँ जीवित नै रहन्छ। कर्मयोगमा विश्वास राख्नु भनेको आत्मसन्तुष्टि हासिल गर्नु हो। संसारका सबै प्राणी समान छन्, सबैमा परमात्माको अंश छ, त्यसैले सबै प्राणीको सम्मान गर्नुपर्छ। जो व्यक्ति विश्वासी हुन्छ, त्यस व्यक्तिले आत्मा र परमात्मासँगको एकता अनुभव गर्छ। साँचो सुख भनेको आत्मसम्मान र आत्मविश्वासको साथ जीवन बिताउनु हो। दुःख त केवल एक अस्थायी अवस्था मात्र हो, तर शान्ति सधैँ स्थायी हुन्छ। जीवनका सबै घटनाहरू परमात्माको इच्छामा घटेका हुन्छन्, त्यसैले सधैँ परमात्मामा विश्वास राख्नुहोस्। कर्मबिना कहिले पनि हामीले साँचो सुख प्राप्त गर्न सक्दैनौँ। आस्था र आशाले जीवनलाई दिशा र उद्देश्य दिन्छ। आत्मज्ञानको प्राप्ति नै जीवनको उच्चतम उद्देश्य हो। शान्ति र समृद्धि साँचो उद्देश्यलाई पछ्याउने क्रममा प्राप्त हुन्छ। भगवानको नाममा ध्यान गर्दा यसले जीवनलाई सरल र सुखमय बनाउँछ। कर्ममा निष्ठा राख्दा परिणाम केवल भगवानको इच्छा अनुसार नै प्राप्त हुने गर्छ। जीवनमा साँचो मार्गदर्शन आवश्यकता अनुसार परमात्माले हामीलाई प्रदान गर्नुहुन्छ। शारीरिक शुद्धता र मानसिक शान्ति बिना कहिल्यै पनि जीवनको उच्चतम उद्देश्य प्राप्त गर्न सकिँदैन। जसले मेहनत र तपस्यामा विश्वास राख्छ, उसले जीवनका सबै बाधाहरू पार गर्न सक्छ। आन्तरिक शान्ति बिना बाह्य शान्ति सम्भव छैन। जीवनका कष्टहरू तपाईँको आत्मशुद्धिकरणका अवसरहरू हुन्। भगवानको मार्गमा चल्दा हामीलाई शान्ति र समृद्धि प्राप्त हुन्छ। साँचो मित्रता प्रेम र करुणाको आधारमा निर्माण हुने गर्छ। तपाईँको सबै कर्म तपाईँको आत्मसन्तुष्टिको लागि हुनुपर्छ। सत्य र धर्मको मार्गमा निरन्तर लाग्नु भनेको नै सफलता हो।
शारीरिक शुद्धता केवल बाहिरी स्वास्थ्यको लागि मात्र नभएर भित्री शान्तिको लागि पनि महत्त्वपूर्ण हुन्छ। तपाईको मानसिक अवस्थाले तपाईको जीवनको हरेक कार्यमा ठूलो प्रभाव पारेको हुन्छ। आत्मसमर्पण र सेवा नै जीवनको साँचो बाटो हो। सकारात्मक सोच र कर्मले जीवनलाई उज्यालो बनाउने काम गर्छ। भगवानको आशीर्वादले तपाईको कर्मले सही दिशा पाउन सक्छ। साँचो समृद्धि र भित्री सुख कहिले पनि बाहिरी वस्तुमा भेटिँदैन। तपाईले फलको चिन्ता नगरी तपाईको कर्ममा धैर्य राख्नुपर्छ। सङ्गीत र मन्त्रले जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ। सत्यको बाटोमा हिँड्नु र सत्यको मार्गमा विश्वास राख्नु नै सुख पाउने माध्यम हो। भगवानको ध्यान र पूजाले जीवनलाई शान्त र समृद्ध बनाउँछ। आफूले गर्ने प्रत्येक कामलाई ध्यान र प्रेमको साथ गर्नुहोस्। संसारका सबै प्राणीहरूलाई समान दृष्टिले हेर्नु नै मानवता हो। हाम्रो जीवनको उद्देश्य बाहिरी सफलता मात्र नभएर आत्माको उन्नति पनि हाम्रो उद्देश्य बन्नुपर्छ। भगवानको इच्छामा विश्वास राख्ने हो भने सबै समस्याहरू स्वत समाधान हुन्छन्। जीवनका कठिनाइहरूले तपाईलाई सधैँ उच्च उद्देश्यतर्फ अघि बढाउने गर्छन्। जसले तपस्या र श्रममा विश्वास राख्छ उसले सधैँ साँचो ज्ञान हासिल गर्दछ। ज्ञान र शान्ति हाम्रो जीवनका सर्वोत्तम गहना हुन्। मन र आत्माको शुद्धताले जीवनलाई सरल र प्रसन्न बनाउँछ। मानिस सधैँ धर्म र कर्मको पक्षमा स्थिर रहनुपर्छ। प्रत्येक दिनलाई हामीले एक नयाँ अवसरको रूपमा हेर्नुपर्छ। जीवनका खराब परिस्थितिहरूमा पनि तपाईको सोच सधैँ सकारात्मक हुनुपर्छ। जुन व्यक्तिले आफ्नो मनलाई काबुमा राख्न जानेको हुन्छ त्यस व्यक्तिले संसारलाई काबु गर्न सक्छ। तपाईले प्रेम र करुणाका साथ गरेको कामले संसारमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। तपाईको जीवनका प्रत्येक कदम दया र करुणाको साथमा अघि बढाउनुहोस्। तपाईको ध्यान र साधनाले तपाईलाई परमात्माको नजिक लैजान्छ। तपाईको विश्वास नै तपाईको सबभन्दा ठूलो खजाना हो। तपाईको जीवन तपाईको आत्मज्ञानको प्रतिबिम्ब हो। तपाईले गर्ने हरेक काम तपाईको आत्मशुद्धिकरणको लागि हुनुपर्छ। तपाईको मनको शान्ति तपाईले गर्ने काममा झल्किएको हुन्छ। शिक्षाले मात्र नभएर आत्मविश्वासले पनि मानिसको जीवनलाई नयाँ उचाइमा पुर्याउँछ। आफ्नो भावनालाई नियन्त्रण गर्न सक्ने व्यक्ति संसारमा सबभन्दा शक्तिशाली हुन्छ। समय एउटा यस्तो सम्पत्ति हो जुन एकपटक गुमेपछि कहिले पनि फर्किएर आउँदैन। त्यसैले सधैँ समयको सदुपयोग गर्नुहोस्। जसरी चन्द्रमाले रातलाई उज्यालो बनाउँछ, त्यसरी नै सकारात्मक सोचले जीवनलाई उज्यालो बनाउँछ। साँचो मित्र त त्यही हो जसले दुःखमा पनि साथ दिन्छ। जुन व्यक्तिले कहिले पनि हार मान्दैन उसले एक दिन विजय प्राप्त गर्दछ। प्रत्येक व्यक्तिमा अनन्त सम्भावना लुकेको हुन्छ। त्यसैले आफ्ना सम्भावना चिन्नुहोस् र तिनको प्रयोग गर्नुहोस्। झुटले केही समयको लागि लाभ दिन सक्ला, तर सत्यले सधैँका लागि शान्ति दिन्छ। हरेक दिन आफैलाई सुधार्ने प्रयास गर्नुहोस्। आत्मनिरीक्षण नै सुधारको पहिलो कदम हो। जुन व्यक्ति आफ्नो कर्तव्यमा लिप्त हुन्छ उसले संसारमा सबै कुरा प्राप्त गर्न सक्छ। हामीले वचनमा मात्र नभएर आफ्नो कर्ममा पनि सत्यको पालना गर्नुपर्छ। जुन व्यक्तिले आफ्नो आत्मा र शरीरको स्वास्थ्यको ख्याल राख्दछ त्यो सधैँ खुसी रहन्छ। जीवनको सबभन्दा ठूलो शिक्षा आत्मज्ञान हो। सत्यको पक्षमा हिँड्दा सङ्घर्षहरूको सामना गर्नुपर्छ। सङ्घर्षले नै विजय दिलाउँछ।
लक्ष्य प्राप्ति बिना विश्राम नगर्नुहोस्, किनकि शान्तिको यात्रा कार्यको बीचमै लुकेको हुन्छ। जीवनमा सङ्घर्षहरू आउँदा डरको स्थानमा विश्वासको नाउँ राख्नुहोस्। जुन व्यक्ति सत्य बोल्छ ऊ संसारको एकमात्र व्यक्ति हो जसको शब्द प्रभावकारी हुन्छ। आफूले सक्ने प्रयास गरेपछि भगवानको कृपा पाउन समय लाग्दैन। मन, वचन र कर्मबीचको समन्वयले नै जीवनमा सफलता ल्याउँछ। आफूलाई बुझ्न भ्रमबाट बाहिर निस्किएर परिभाषित गर्नु आवश्यक हुन्छ। निन्दा र द्वेषबाट टाढा रहनुहोस्। यो नै आत्मा र मनलाई शुद्ध पार्ने एउटा उपाय हो। बुद्धि र प्रगति सधैँ बाहिरी साधनाहरूमा मात्र हुँदैन, यो त आन्तरिक समृद्धिबाट प्राप्त हुने कुरा हो। शिक्षा संसारको सबभन्दा शक्तिशाली अस्त्र हो जसले असम्भवलाई पनि सम्भव बनाउँछ। जो व्यक्तिले ईश्वरको वास्तविक स्वरूप बुझ्छ उसले मात्र संसारलाई सही दृष्टिकोणले देख्न सक्छ। मानव विचारहरू सधैँ अज्ञात शक्तिसँग जोडिएका हुन्छन्, त्यसैले सही सोच राख्नुपर्छ। आत्मनियन्त्रण र त्यागले नै मानिसलाई सत्यको मार्गमा अघि बढाउँछ। जीवनलाई वास्तविक रूपमा जिउनको लागि नियमित अभ्यास र अनुशासनको आवश्यकता पर्दछ। हामीले कर्मको माध्यमबाट हीनता र अभिमानलाई नष्ट गर्नुपर्छ। सत्य बोल्नाले आत्मशक्ति बढाउँछ र सबै दुःखलाई पार गर्न मद्दत गर्छ। आत्मसमर्पणको साथ काम गर्ने व्यक्तिले सधैँ सफलता प्राप्त गर्छ। केवल संसारको भौतिक सुखको पछि नभाग्नुहोस्, शान्ति र आत्मसन्तोषको पछि पनि लाग्नुहोस्। हाम्रो साँचो सफलता भनेको आत्मा र मनको शान्ति प्राप्त गर्नु हो। जीवनका सबै सङ्घर्षलाई अवसरको रूपमा लिनुपर्छ। सबैको कल्याण चाहने सज्जन मानिस जो विद्यामा पारङ्गत छ त्यस्ता व्यक्तिको सम्मान गर्नुहोस्। जसरी शरीरको हरेक अङ्ग महत्त्वपूर्ण हुन्छन्, त्यसरी नै सद्गुणले भरिएको व्यक्ति समाजको लागि महत्त्वपूर्ण हुन्छ। जुन व्यक्तिले आलस्यलाई त्यागेर विद्या र धनलाई पाउनको लागि लागि पर्छ, उसले ती कुराहरू अवश्य पनि प्राप्त गर्दछ। कुनै पनि प्राणीले परमात्माको कृपा बिना कुनै पनि कुरा हासिल गर्न सक्दैन। सर्वश्रेष्ठ गुण र पराक्रम भएको व्यक्तिले मात्र राज्यलाई सही ढङ्गले सञ्चालन गर्न सक्छ। हाम्रो अविद्या र मूर्खतालाई नाश गर्न ईश्वरद्वारा रचिएका चिजले कहिलेकाहीँ हामीलाई कष्ट दिने काम गर्छन्। धर्मको विरुद्धमा काम गर्ने मानिसले सधैँ दुःख मात्र पाउने गर्छ। अभ्यास नगरिएको ज्ञान विष समान हुन्छ। जुन व्यक्तिले ज्ञान र अज्ञानलाई एकसाथ बुझ्दछ ऊ साँचो अर्थमा ज्ञानी हो। यो मेरो हो र यो तिम्रो लागि हो भन्ने सोच सङ्कुचित मानसिकताको चिन्ह मात्र हो। हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै फल पाउँछौँ। मन संयम नभएको व्यक्तिको बुद्धि कहिल्यै पनि शुद्ध हुँदैन। आफ्नो कल्याणको लागि प्रार्थना गर्नुहोस्। ज्ञानलाई सधैँ बाँड्नुहोस्, यसले तपाईँलाई अमर बनाउँछ। धेरै कुरा जान्नुभन्दा महत्त्वपूर्ण यो हुन्छ कि बरु थोरै कुरा राम्रोसँग जान्नुहोस्। संसारको सबभन्दा ठुलो पूजा भनेको आफ्नो कर्तव्यप्रति इमान्दार रहनु हो। प्रकृति हाम्रो पहिलो गुरु हो। हामीले योसँग कुरा गर्नुपर्छ, यसले हामीलाई सही बाटो देखाउँछ। जब आत्मा र परमात्माको मिलन हुन्छ तब मोक्ष प्राप्त हुन्छ। ध्यान एउटा यस्तो औषधि हो जसले मनका सबै रोगहरू निको पार्न सक्छ। भगवान खोज्न टाढा जानु पर्दैन, उहाँ हाम्रो मन र आत्माको गहिराईमा भेटिनुहुन्छ। ज्ञानको शत्रु अज्ञान नभएर आलस्य हो। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।